नेपाल प्रिमियर लिगको च्याम्पियन जनकपुर बोल्ट्स र जनकपुर बोल्ट्सका कप्तान अनिल कुमार शाह। केही भाग्य र धेरै मेहनतमा विश्वास गर्ने अनिल एनपिएलको पहिलो सिजन जित्ने कीर्तिमानधारी कप्तान हुन्। एनपिएलको अक्सनमा सबै टिमले बोली लगाएका एकमात्र खेलाडी हुन् अनिल। नेपाली क्रिकेटका सबै फ्रेन्चाइजी टिमको विश्वास जितेका अनिलले इन्जुरीलाई जित्न सङ्घर्ष गरिरहेको अवस्थामा पनि एनपिएलमा राम्रो प्रदर्शन गरे। उनी एनपिएलमा अर्धशतक बनाउने पहिलो नेपाली खेलाडी पनि हुन्। नेपाली क्रिकेटको इतिहासमा कहिल्यै नबिर्सिने यो इतिहास रच्नुभन्दा धेरै अघि नै नेपाली समर्थकलाई यादगार क्षण दिइसकेका छन् उनले। गत वर्ष किर्तिपुर मैदानमा भएको क्यानाडा विरुद्धको सिरिजमा 19 बलमा 50 रन बनाउँदै एक दिवसीयमा सबैभन्दा छिटो अर्धशतक बनाउने खेलाडी पनि हुन् अनिल शाह। त्यसअघि उनले not out 112 रनको इनिङ्स खेले, जसका कारण नेपालले क्यानाडा विरुद्धको 3 खेलको सिरिज क्लिन स्वीप गरेको थियो। सन् 2018मा केन्या विरुद्ध नेपालका लागि डेब्यू गरेका अनिल शाहले सन् 2016मा अन्डर 19 टिममा स्थान बनाएका थिए। सन् 2017मा भएको अन्डर 19 एसिया कपमा उनले अफगानिस्तान विरुद्ध हाफ सेन्चुरी बनाए। अफगानिस्तानसँग खेल्दा नेपाल 103 रनमा अल आउट भएको थियो, जसमा अनिल एक्लैले 50 रनको योगदान दिए। सोही वर्ष भएको एभरेस्ट प्रिमियर लिगमा विराटनगर वारियर्सलाई च्याम्पियन बनाउनका लागि उनको योगदान महत्त्वपूर्ण रह्यो। फाइनलमा पनि उनले 3 विकेट लिए। ब्याटिङ, बलिङ र विकेट किपिङ तीनै विधामा उत्कृष्ट प्रदर्शन गरेपछि उनी नेपाली क्रिकेटको लाइमलाइटमा पर्न सफल भए। सन् 2024को प्रधानमन्त्री कपमा उनले मधेस प्रदेशबाट खेल्दै सबैभन्दा धेरै रन बनाए। उनले कुल 386 रन बनाएका थिए। आफ्नो खेल कौशल सुधार्न उनले रात दिन मेहनत गरेका थिए। प्रतियोगितामा उनले गण्डकी विरुद्ध 128, कोशी विरुद्ध 88, सुदूरपश्चिम विरुद्ध 69 र कर्णाली विरुद्ध 44 रन बनाएका थिए। बाराको कलैयामा जन्मिएका अनिललाई क्रिकेट सुरु गर्न भने त्यति सहज थिएन, तर क्रिकेटप्रतिको मोह परिवारको चाहनाभन्दा माथि थियो। सानै उमेरदेखि क्रिकेट खेल्न सुरु गरेका अनिलको विशेषता भनेको जुनसुकै क्रममा ब्याटिङ गर्न सक्नु हो। उनी माइन्ड गेम खेल्ने गर्छन्, तर इन्जुरी र ओभरकमको रोलर कोस्टरमा उनको क्रिकेट करियर सङ्घर्षशील छ। उनलाई थाहा छ इन्जुरीपछि कमब्याक गर्न कति कठिन हुन्छ भनेर, र कमब्याक पछि ठूलो सफलताको महत्त्व कति हुन्छ पनि उनलाई थाहा छ। सन् 2019मा स्थापना भएको अप्टिमस ग्लोबल एजुकेसनल कन्सल्टेन्सी नेपाली क्रिकेटलाई माया गर्ने संस्था हो। हालै सम्पन्न नेपाल प्रिमियर लिगमा पनि अप्टिमस ग्लोबलले जनकपुर बोल्ट्सका क्रिकेट समर्थकलाई 100 भन्दा बढी जर्सी वितरण गरेको थियो। उच्च शिक्षा हासिल गर्ने नेपाली विद्यार्थीको चाहनालाई पूरा गर्दै आएको अप्टिमस ग्लोबलले अस्ट्रेलिया, न्युजिल्यान्ड, अमेरिका, क्यानाडा, बेलायत, युएईका विभिन्न विश्वविद्यालयको डिग्री हासिल गर्ने नेपाली विद्यार्थीको चाहनालाई पूरा मात्र गरेको छैन, विद्यार्थी मार्फत ती ठाउँमा नेपाली क्रिकेटलाई प्रवर्धन गर्न महत्त्वपूर्ण भूमिका समेत निर्वाह गरेको छ। नेपाली क्रिकेटको स्तरोन्नतिको अभियानमा महत्त्वपूर्ण सहयोग गर्दै आएको छ। क्रिकेट खेलेर जिन्दगी चलाउन सकिन्न भन्ने समाजबाट भर्खरै उकालो लाग्न थालेको नेपाली क्रिकेटको यो यात्रामा अप्टिमस ग्लोबल सधैँ साथ रहनेछ। राम्रो खेल्दा मात्र होइन, खराब क्षणमा पनि साथ र हौसला दिनेछ। नेपाली क्रिकेटको विकासमा एउटा इट्टा थप्ने प्रयत्न स्वरूप अप्टिमस ग्लोबल नेपाली क्रिकेटका भविष्य अनिल कुमार शाहलाई सगर्व ब्रान्ड एम्बेसडर घोषणा गर्दछ।
नमस्ते, म राष्ट्रिय खेलाडी अनिल कुमार शाह। म आजदेखि अप्टिमस ग्लोबल एजुकेसन कन्सल्टेन्सीको ब्रान्ड एम्बेसडरको रूपमा जोइन हुन गइरहेको छु। धन्यवाद।
We are proud to welcome Mr. Shah to our team.